गढुवा गाउँपालिकाको आयोजनामा आज गढुवा गाउँपालिकाको आठवटै वडामा डेंगू रोग नियन्त्रण सम्बन्धी सरोकारवालाहरूसँग अभिमुखीकरण कार्यक्रम सम्पन्न भएको छ। गढुवा गाउँपालिका स्वास्थ्य शाखा प्रमुख कैलाश चौधरीले दिनुभएको जानकारी अनुसार डेंगू नियन्त्रण सम्बन्धी लामखुट्टेको वासस्थान खोजी लार्भा नष्ट गर्ने अभियान सञ्चालन गरिएको हो। सरोकारवालाहरूको विशेष उपस्थितिमा गढुवा 8मा रहेको कोइलाबास स्वास्थ्य चौकी, गढुवा 1 जेठान गाउँमा रहेको गोबडिया स्वास्थ्य चौकी, गढुवा 4 पर्सेनीमा रहेको आधारभूत स्वास्थ्य सेवा केन्द्र, गढुवा 7 चन्दनपुरमा रहेको चन्दनपुर आधारभूत स्वास्थ्य केन्द्र, गढुवा 3 गोबडियामा रहेको आधारभूत स्वास्थ्य सेवा केन्द्र लगायतका स्वास्थ्य संस्थामा अभियान सञ्चालन भएको छ। नेकपा एमाले लुम्बिनी प्रदेश सभा सदस्य दलले प्रदेश सभा सदस्यहरूलाई आचार संहिता लागू गरेको छ। एमाले प्रदेश सभा सदस्य दलको मंगलबार राप्ती उपत्यका देउकुरीमा बसेको बैठकले प्रदेश सभा सदस्यलाई आचार संहिता लागू गर्ने निर्णय गरेको हो। संसदीय दलले कार्यप्रणालीलाई अनुशासित र व्यवस्थित गर्न आचार संहिता जारी गरेको दलका उपनेता भोज प्रसाद श्रेष्ठले जानकारी दिनुभएको छ। एमाले संसदीय दलका नेता तथा मुख्यमन्त्री चेतनारायण आचार्यको अध्यक्षतामा बसेको बैठकले आचार संहिता लागू गर्ने निर्णय गरेको हो। नयाँ ढंगले काम गर्दा आफै इमान्दार हुनुपर्छ, नैतिक आचरणलाई सिद्धान्तको रूपमा लिएको छ, मानवता र मानव अधिकारमा स्पष्ट हुनुपर्छ। उनले भने, प्रदेश सरकारले मुख्यमन्त्री र मन्त्रीहरूलाई आचार संहिता लागू गरिसकेको छ। यो अवस्थामा प्रदेश सभा सदस्य दलले प्रदेश सभा सदस्यहरूलाई पनि आचार संहिता लागू गरेर जवाबदेहितालाई प्राथमिकतामा राखिएको छ। सस्तो लोकप्रियता आर्जन गर्न कार्यमा लाग्ने प्राविधिको अन्त्य गर्नुपर्ने, अनधिकृत आर्थिक प्रलोभन तथा भ्रष्टाचार जस्ता क्रियाकलापबाट मुक्त हुने कुरा आचार संहितामा प्रमुखताका साथ समावेश गरिएको छ। साथै तहका जनप्रतिनिधिको क्षेत्रगत कामसँग बाझिने खालका कुनै पनि उपभोक्ता समिति, सरकारी तथा गैर सरकारी र वित्तीय संस्थाका मुख्य कार्यकारी पदमा रही भूमिका निर्वाह गर्न नपाइने, जिम्मेवारीमा भएको भए अलग हुन आचार संहिताले निर्देशित गरेको छ। लैङ्गिक विभेद तथा अशिष्ट अभिव्यक्ति जस्ता दुर्व्यवहार गर्न नपाइने, नैतिक आचरण असल शासनका हरेक पक्षमा जिम्मेवार, पारदर्शी र कुशल जनप्रतिनिधिको रूपमा स्थापित हुनुपर्ने, उच्छृङ्खल र अराजक गतिविधि एवं सामाजिक सञ्जालमा पार्टी नीति परिवर्तन क्रियाकलाप गर्न नहुने उल्लेख छ। तुलसीपुर उपमहानगरपालिकाका मेयर टीकाराम खड्काले स्वास्थ्य मन्त्रालयले स्वास्थ्य उपकरण खरिद गर्न थाहा पाए पनि मर्मत गर्न थाहा नपाउने गरेको बताउनु भएको छ। अस्पतालमा सिटी स्क्यान मेसिन र 3वटा डायलिसिस मेसिन बिग्रिएर थन्किएको महिनौ हुँदा समेत मर्मतका लागि स्वास्थ्य मन्त्रालयबाट कुनै पहल नगरेपछि मेयर खड्काको यस्तो अभिव्यक्ति आएको हो। मृगौला पीडित 26 जना बिरामीहरू डायलिसिस गर्ने पालो कहिले आउला भनेर छटपटाउँदै बस्दै गरेका छन्। सिटी स्क्यान मेसिन बिग्रदा नागरिकहरूले ठूलो शास्ति बेहोर्नु परेको छ। राप्ती प्रादेशिक अस्पतालको स्वास्थ्य सेवा सम्बन्धी वार्षिक समीक्षा कार्यक्रमलाई सम्बोधन गर्दै मेयर खड्काले भन्नुभयो, स्वास्थ्य मन्त्रालयले नयाँ खरिद गर्न थाहा पाउँछ तर मर्मत गर्न थाहा पाउँदैन, किनकि त्यहाँबाट आउँदैन। झण्डै 5 महिनादेखि बिग्रिएका सिटी स्क्यान मेसिन र डायलिसिस मेसिनको मर्मतका लागि करिब 1 करोड 25 लाख लाग्ने भएपछि ती उपकरण त्यतिकै थन्काइएको छ। प्रदेश स्वास्थ्य आपूर्ति व्यवस्थापन केन्द्र लुम्बिनीले 3 करोड 80 लाख रुपैयाँमा सिटी स्क्यान मेसिन 5 वर्ष अघि अस्पताललाई पठाएको थियो। यता प्रादेशिक अस्पतालमा मेडिकल सुप्रिन्टेन्डेन्ट डाक्टर पदमराज अधिकारीले 50 बेडको जनशक्तिले 200 बेडको सेवा सुविधा दिइरहेको बताउनुभयो। अञ्चल अस्पतालबाट स्तर वृद्धि गरेर प्रादेशिक अस्पताल बनाएका सँगैका अन्य अस्पतालमा अनुदान र जनशक्ति व्यवस्थापन भइसक्यो, तर तुलसीपुरको प्रादेशिक बोर्ड फेरियो, सेवा सुविधा फेरिएन, जसका कारण जनताले प्रादेशिक अस्पतालको सेवा खोज्छन्। अवस्था जिल्ला अस्पतालको जस्तो छ, मेसु अधिकारीले भन्नुभयो। सो अवसरमा स्वास्थ्य निर्देशनालयका डाक्टर अच्युत शर्मा, राप्ती प्रादेशिक अस्पताल विकास समितिका अध्यक्ष पदम प्रसाद नेउपाने, तुलसीपुर उद्योग वाणिज्य संघका अध्यक्ष विनिल केसी, स्वास्थ्य कार्यालय दाङका किशोर आचार्य, पत्रकार जीत सागर जीएम लगायतले आफ्नो भनाइ राख्नु भएको थियो। कार्यक्रममा अस्पतालका जनस्वास्थ्य निरीक्षक कृष्ण गोपाल चौधरीले एक वर्षको अवधिमा 92,000 जनाले उपचार सेवा लिएको र 81% बिरामी निको भएर घर फर्किने गरेको तथ्याङ्क प्रस्तुत गर्नुभएको थियो। कार्यक्रमको सहजीकरण जनस्वास्थ्य निरीक्षक धनबहादुर केसीले गर्नुभएको थियो।
आज विश्वकर्माको पूजा आराधना गरी वास्तु दिवस एवं विश्वकर्मा पूजा मनाइँदैछन्। विभिन्न कल कारखानामा विश्वकर्मा भगवानको बालुवाको मूर्ति वा तस्बिरमा विधिपूर्वक पूजा आराधना गरी यो दिवस मनाउने गरिन्छ। आजका दिन कालीगढले उपयोगमा ल्याउने विभिन्न औजारका सामानमा पूजा आराधना गरेर धेरै समय टिक्ने, कामका बेलामा नबिग्रने र राम्रो काम गर्न सकिने लगायत गुण प्राप्त हुने धार्मिक विश्वास छ। द्वापर युगमा भगवान कृष्णलाई राक्षसहरूले दुःख दिएपछि विश्वकर्माले समुद्रको बीचमा भेदद्वारका बनाई लुकाएको धार्मिक विश्वास छ। विश्वकर्मालाई वास्तु विधाका विशिष्ट ज्ञातका रूपमा मानिन्छ। यही सम्झनामा नेपालमा कालीगढहरूले आज भव्य रूपमा विश्वकर्मा बाबाको पूजा गरी उहाँको वीरताको सम्मान गर्ने गर्छन्। वास्तुशास्त्रका पुस्तकका लेखक एवं अध्येताको सम्झनामा आजको दिनलाई वास्तुविदहरूले वास्तु दिवसका रूपमा पनि मनाउने गर्छन्। दाङको घोराई उपमहानगरपालिका वडा नम्बर 16 मा दिउँसै लुटपाट र ज्यान मार्ने प्रयास भएको छ। घोराई उपमहानगरपालिका वडा नम्बर 16 की शान्ति चौधरीको घरमा कोही नभएको मौका पारेर लुटपाट गर्ने क्रममा ज्यान मार्ने प्रयास भएको हो। सोमबार दिउँसो 12:15 बजे दुईजना व्यक्तिले खुकुरी र फलामको रड लिएर घरको ताला फोडेर लुटपाट गर्न खोजिरहेका थिए। सोही बेला शान्ति चौधरीले देख्नुभयो र लुटपाट गर्न आएका मध्ये एकजनाले उहाँलाई दुई पटक खुकुरी प्रहार गरेका थिए, तर उहाँ भागेर ज्यान जोगाउन सफल हुनुभएको छ। घरमा ताला लगाएर बाहिर भाववस्तुलाई दाना खुवाउँदै थिए। ताला फोडेको आवाज सुनेपछि घरभित्र पस्दा उनीहरू दराज फोडिरहेका थिए। चौधरीले भन्नुभयो, चोर भनेर गुहार माग्दा मलाई खुकुरी हान्ने प्रयास गरे र मोटरसाइकलमा भागे। उहाँले ती लुटेराहरूलाई अन्जान व्यक्ति भएको तर फेरि देखे चिन्ने बताउनु भएको छ। घटना भएको खबर पाए लगतै वडा नम्बर 16 का वडा अध्यक्ष तारा बहादुर डाङ्गी र अस्थायी प्रहरी चौकी सर्राका वरिष्ठ हवलदार हेमराज अधिकारी घटनास्थलमा पुग्नु भएको थियो। हवलदार अधिकारीले ती हतियार सहित आएका व्यक्तिहरू पेशेवर चोर हुन सक्ने बताउनु भएको छ। प्रहरीले ती दुई व्यक्तिलाई खोजी गरी कानूनी कारबाही गर्ने जनाएको छ। चाडपर्वको समयमा यस्ता अपराधी गतिविधि हुन सक्ने भएकोले नागरिकलाई सचेत रहन प्रहरीले आग्रह समेत गरेको छ। वडा अध्यक्ष डाङ्गीले शंका लागेका व्यक्तिहरू टोल वा घरमा प्रवेश गरेमा तुरुन्त वडा कार्यालय वा प्रहरीलाई खबर गर्न सुझाव दिनुभएको छ। पश्चिम दाङको दङ्गीचरणमा रहेको चिसापानी झोलुङ्गे पुल पार गर्न मुस्किल हुने गरेको छ। दङ्गीचरण गाउँपालिकाको वडा नम्बर 6 र 1 लाई जोड्ने बबई नदीको चिसापानी गौशाला झोलुङ्गे पुल तर्न मुस्किल हुने गरेको स्थानीय कमान सिंह खत्रीले जानकारी दिनुभयो। अन्य समयमा खासै अप्ठ्यारो नभए पनि बर्खायाममा पुल भए नभएको एउटै हुने गरेको उहाँले बताउनुभयो। सो स्थानमा पहिले पुल नहुँदा वडा नम्बर 6, 7 र 1 का स्थानीयहरूलाई आवत जावतमा धेरै सास्ती हुने गरेको थियो। उहाँले भन्नुभयो, अहिले पुल बनिसकेपछि बबई नदी वारपार गर्न सहज भएको छ, तर पुलको लम्बाइ छोटो हुँदा ठूलो बाढी आयो भने पुलसम्म पुग्न सकिँदैन। अन्य समयमा त जसोतसो नदीबाटै भए पनि तरेर जान सकिन्छ। बबईमा बहाव बढेको समयमा भने समस्या हुने भएको छ। पुल निर्माण भएपछि बर्खाको समयमा पनि वारपार गर्न सहज हुने भयो भन्ने उहाँको स्थानीयहरू खुसी भएका थिए, तर भने जस्तो पुल बन्न सकेन। यसले गर्दा बर्खामा नदी तर्न पहिलेकै जस्तो दुःख भोग्नु परिरहेको छ। यता दङ्गीचरण 6 का वडा अध्यक्ष रोशनजङ्ग शाहले पुलको लम्बाइ छोटो हुँदा समस्या भएको कुरा साँचो रहेको बताउनु भएको छ। बबईमा ठूलो बहाव आएको बेला चिसापानी गौशालाको पुलसम्म पुग्नका लागि बबईको आधा भाग तर्नु पर्ने बाध्यता रहेको भन्दै यो समस्या समाधानको लागि पहल भइरहेको बताउनुभयो। पुलको एक स्टेप थप गर्नका लागि आफूले सम्बन्धित निकायसँग माग गरिरहेको बताउनुभयो। छिटै पुलको उत्तरतिरको एउटा भाग थप हुने उहाँको भनाइ छ। अर्घाखाँचीको सदरमुकाम सन्धि खर्कमा भैरव नाच हुने भएको छ। हाम्रो परम्परा, हाम्रो रीतिरिवाज, हाम्रो पुर्खा, हाम्रो पौरव, नेपाली कला सांस्कृतिक राष्ट्रको गौरव भन्ने मूल नारा बोकेको श्री लातेवाञ्च भैरव समाजबाट सञ्चालित भैरव नाच 2081 साल असोज 2 गते बुधबारको दिन सन्धिखर्क नगरपालिका वडा नम्बर 2 को चुत्राबेसी पुरानो बस पार्क हायर्स काउन्टर अगाडि हुने भएको हो। भैरव नाच प्रदर्शन असोज 2 गते साँझ 8 बजेदेखि सुरु हुने भैरव नाच व्यवस्थापन संयोजक रामकुमार श्रेष्ठले जानकारी दिएका छन्। साथै श्री लान्तेवाज भैरव समाजले सम्पूर्ण श्रद्धालु भक्तजनहरूलाई भैरव नाचमा उपस्थिति जनाउन हार्दिक निमन्त्रणा गरेको छ। नेपाल नेत्रज्योति संघ लमही आँखा अस्पतालमा गढुवा गाउँपालिका र सिमोल सेन्टर कोरियाको आर्थिक सहयोगमा गढुवा गाउँपालिकामा मोतीबिन्दुको शल्यक्रिया गरिएका बिरामीहरूलाई निशुल्क चस्मा तथा औषधि वितरण कार्यक्रम सम्पन्न भएको छ। गढुवा गाउँपालिकाका उपाध्यक्ष शारदा चौधरीले शल्यक्रिया गरिएका बिरामीहरूलाई चस्मा औषधि वितरण गर्नुभएको थियो। अस्पताल प्रशासनिक समितिका संयोजक लीला शाहको अध्यक्षतामा भएको कार्यक्रममा कार्यपालिका सदस्य चन्दा केसी, गढुवा गाउँपालिका वडा नम्बर 5 का वडा सदस्य निर्मला परियार, वरिष्ठ नेत्र विशेषज्ञ डाक्टर इन्द्रमान महर्जन, प्रमुख प्रशासक शमशेर थापा, नाक कान घाँटी रोग विशेषज्ञ डाक्टर बसन्त पन्त लगायतको सहभागितामा कार्यक्रम भएको थियो। दाङको तुलसीपुर बस पार्कमा विश्वकर्मा बाबाको मन्दिर उद्घाटन गरिएको छ। त्रिसिद्धेश्वरी राप्ती यातायात सेवा प्रणालीले निर्माण गरेको मन्दिर विश्वकर्मा पूजाको अवसरमा एक कार्यक्रमका बीच तुलसीपुर उपमहानगरपालिकाका प्रमुख टीकाराम खड्काले उद्घाटन गर्नुभएको हो। त्रिसिद्धेश्वरी राप्ती यातायात प्रणालीका अध्यक्ष सुरेश हमालको अध्यक्षतामा तथा तुलसीपुर उपमहानगरपालिकाका प्रमुख खड्काको प्रमुख आतिथ्यमा भएको उद्घाटन कार्यक्रममा बोल्दै मेयर खड्काले मजदुरहरूले प्रयोग गर्ने फलामले विश्वभरमा काम चल्ने र त्यही फलामबाट बनेको मेसिनरी वस्तुहरूको पूजा गर्दा पेसाको ग्यारेन्टी हुने मान्यता रहेको बताउनुभयो। त्यस्तै उहाँले यातायात क्षेत्रमा काम गर्नेहरू, गाडी चलाउने, यात्रा गर्नेहरू, रातिको अनिन्द्रामा खट्नेहरूको एकछिन भए पनि विश्वकर्मा बाबाको नजिक गएर आराधना गरेपछि सन्तुष्टि प्राप्त हुने मान्यता रहेको बताउनुभयो। कार्यक्रमलाई सम्बोधन गर्दै विशिष्ट अतिथि वडा नम्बर 5 का वडा अध्यक्ष वीरेन्द्र कुमार शाहले यातायात क्षेत्रमा पहिले भन्दा अहिले केही सुधारका संकेतहरू देखिए तापनि अझ धेरै कुराहरू सुधार गर्न बाँकी रहेको बताउनुभयो। त्यस्तै इलाका प्रहरी कार्यालय तुलसीपुरका प्रमुख ठाकुर प्रसाद पोखरेलले विश्वकर्मा बाबाले विश्वासलाई काम दिने र यसको पूजा गर्नाले गाडी तथा मेसिनरी वस्तु प्रयोगमा टिकाउ हुने बताउनुभयो। झण्डै 7 लाख लगानीमा गत वैशाख 1 गते निर्माण गरिएको विश्वकर्मा बाबाको मन्दिरको आज असोज 1 गते विश्वकर्मा बाबाको अवसर पारेर उद्घाटन गरिएको हो। सो अवसरमा मन्दिर निर्माण तथा कार्यक्रम सफल बनाउन सहयोग गर्ने सहयोगी दाताहरूलाई सम्मान पत्रले सम्मान गरिएको थियो।